ओइ रे धुन्नकारी, कति ठुस्स परेर कुच्या डेक्चीको जस्तो अनुहार लाउँछस् रे। म हुँ तँलाई हँसाउने मान्छे। दैनिक 2 मिनेट हाँस्ने गर। दैनिक 2 मिनेट हाँसिस् भने तँलाई लागेका रोगहरू सबै निको हुन्छन्। त्यति मात्र हो र, तँ त झन् तरुनो देखिन्छस् अनि तँलाई के अरे तेरो आयु पनि लामो हुन्छ, बुझिस्? हो, 2 मिनेट सधैँ हाँस्नको लागि मलाई फलो गर। मलाई फलो मात्र होइन, युट्युबमा सब्सक्राइब गर अनि लाइक कमेन्ट गर्न त भुल्दै नभुल है, बुझिस् नि धुन्नकारी? के छ गाइज, नमस्कार है, नमस्कार। समीर पौडेल म। आज मेरो यात्राको छैठौँ दिन अनि आज चाहिँ यसो अलिकति फन्नी इन्ट्री दिउँ न भनेर नि, होइन र? अनि आज चाहिँ अलिकति भिडियो बनाउन ढिला भयो, किनभने आज चाहिँ अलिकति बाधा अड्चन आयो क्या। अब बाधा अड्चनको बावजुद पनि मैले भिडियो बनाउने चाहिँ निर्णय गरेँ। के भयो भने मेरो फोन बिग्रियो क्या, आज फोन बिग्रियो। अनि त्यसपछि म अर्को फोनमा ट्रान्सफर गर्दैछु मेरो डाटाहरू। अनि अहिले बल्ल टाइम पाएँ। अहिले चाहिँ अब यहाँ 8 बजिसक्यो। अनि त्यसपछि अब चाहिँ खानासाना खाएर सुतेर अब सुत्नुभन्दा अगाडि चाहिँ भिडियो बनाउँछु भनेर बनाइहालेँ। अनि त्यसपछि तपाईँहरूलाई मेरो हिजोको रामधुलाई काण्ड कस्तो लाग्यो त? कतिजनाले प्रतिक्रिया दिनुभएको रहेछ होइन, राम्रो लाग्यो भन्नुभइरहेको थियो। धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ हिजो चाहिँ अरू पनि रामधुलाई काण्डको अरू पनि कुरा गर्न खोजेको थिएँ, तर भिडियो अलि लामो भयो कि हिजो भिडियो लामो भयो अनि मैले त्यही भएर गरिनँ। अनि त्यो हिजोको भिडियो चाहिँ आज अलिकति कन्टिन्यू गर्न चाहन्छु। अनि यही हिजो रामधुलाईको कुरा गरिराख्दाखेरि चाहिँ म 10 कक्षामै थिएँ क्या। 10 कक्षामा जेन्युन स्कुलमा पढ्थेँ त्यतिखेर। अनि सुभद्रा लघु भन्ने म्याम हुनुहुन्थ्यो, इन्भाइरोमेन्ट साइन्स पढाउनुहुन्थ्यो हामीलाई होइन। म चाहिँ 10 बीमा थिएँ सायद, 10 बीमै हो, किनभने एमा चाहिँ अप्सनल म्याथ पढ्नेहरू थिए। अनि म चाहिँ अब त्यही त हो नि, इन्भाइरोमेन्ट साइन्स र अप्सनल म्याथ चुज गर्न पाइन्थ्यो। इन्भाइरोमेन्टल साइन्स मैले चुज गरेँ, किनभने अब मलाई हिसाब भन्ने बित्तिकै पिसाब त्यत्तिकै आइहाल्ने केटा हो होइन। हिसाब भने चाहिँ त्यत्तिकै किन हो किन हो त्यस्तो पनि होइन, अलिअलि ट्यालेन्ट त ट्यालेन्टै थिएँ। अब खोइ के भनौँ, अब अप्सनल म्याथ भनेर नाम सुन्ने बित्तिकै मैले त यो चाहिँ नलिउँ कि क्या हो होइन, जिन्दगीमा अब सजिलैसँग जानु मिल्छ भने कष्ट अर्चन किन लिनु भनेर मैले चाहिँ अब इन्भाइरोमेन्ट साइन्स लिएँ होइन। अनि इन्भाइरोमेन्ट साइन्स चाहिँ सजिलो त होइन, त्यही पनि अब जे होस् अप्सनल म्याथभन्दा त धेरै सजिलो हो नि त होइन। अनि त्यो इन्भाइरोमेन्ट साइन्स ल्याएको थिएँ। अनि स्ट्रेट कुरामा जाँदाखेरि चाहिँ यो रामधुलाई कसरी भएको थियो भने चाहिँ हाम्रो स्कुलमा चाहिँ उल्लु आउँथ्यो क्या, उल्लु हाम्रो स्कुलको झ्याल बाहिर उल्लु आइरहेको हुन्थ्यो होइन कहिलेकाहीँ। अनि त्यसपछि सेभेन्थ पिरियड थियो क्या त्यो चाहिँ। अनि हामीलाई घर जानुभन्दा एक पिरियड अगाडि, अनि जे होस् लास्ट लास्ट पिरियड नि त, अनि त्यो म्याम पनि अलिकति फ्रेन्डली नै थियो, जे होस् अलिकति हल्ला सल्ला गर्दा पनि केही पनि नगर्ने होइन, तर अलिअलि कराउन चाहिँ कराउने। अनि त्यतिखेर हामीलाई पढ्न र अनि त्यो के एउटा लेख्न भनेर दिनुभएको थियो। अनि म्याम चाहिँ यसो टोलाएर बसिरहनु भएको थियो क्या। अब म पनि अब फेरि अलिकति बढी बजासु हुनु भने बढी जान्ने सुन्ने बजासु भन्छु म त्यो सर्टकटमा होइन। अनि त्यसपछि मिसलाई अब म त सोझो मान्छे होइन, अब टोलाएर बसिरहेको थिएँ कि होइन। अनि टोलाएर बसिरहेको थिएँ, अनि बाहिर उल्लु आएको थियो। अनि मेरो पालो, अनि मैले चाहिँ अब त्यस्तो एकदम इन्सल्टिङ हिसाबले भन्न खोजेको चाहिँ होइन, अब उहाँले चाहिँ के बुझ्नुभयो होइन। मैले चाहिँ म्याम तपाईँको मुख पनि किन त्यस्तो उल्लु जस्तो लाग्यो टोलाएर बस्नुभयो भनेर भनेँ क्या मैले चाहिँ होइन। अब त्यस्तो भन्न चाहिँ नहुने थियो कि सायद के हो होइन। हुन नि अब फेरि त्यस्तै त्यस्तै देखिरहेको थिएँ होइन, यस्तो ठुस्स परेर होइन टोलाएर बसिरहनु भएको थियो होइन। अनि त्यसपछि के अरे के अरे भनेर होइन, पौडेल जान्ने हुन्छ भनेर मलाई त ठ्याक्क सुरुमा त बिस्तारै हाँसो लागेको थियो होइन। अनि हाँसेर उडाइदिएँ क्या। अनि होइन त मिस त्यस्तै अनुहार लाउनु भएछ भनेर भने त होइन, मलाई त यो मुर्कीले हुन्छ नि, मुर्कीले खुट्टै खुट्टा टाउकोमा हानेर अनि त्यसपछि यस्तो घोप्टाएर ढाडै ढाडमा हानेर जात्रा भयो। अनि त्यतिखेर पनि त्यस्तै भयो, कुटाइ चाहिँ लास्टै खाइयो क्या, लास्टै खाइयो। म चाहिँ अब जे होस् अलिकति कुटाइ खानेमै पर्छु, परेँ भनौँ न। अब देख्दा चाहिँ अलिअलि सोझो सोझै छु होइन, सोझो पनि हो, अब मैले त्यस्तो गल्तीले हिसाबले केही भनेको त होइन। अनि त्यसपछि अर्को रामधुलाई चाहिँ एउटा फन्नी कुरा के भएको थियो भने हाम्रो चाहिँ अनन्त घिमिरे भन्ने भाइस प्रिन्सिपल थियो होइन। अनि त्यसपछि 10 कक्षामै हो। अनि त्यसपछि त्यसको पिरियड थिएन, त्यो सरको पिरियड चाहिँ सकिसकेको थियो। अनि लास्टमा चाहिँ अनि त्यसपछि एकजना सर नआएर उसले क्लास लिन लाग्यो। अनि हामीलाई चाहिँ के अरे यतापट्टि छुट्टै क्लासमा बोलायो होइन। अनि के अरे सेक्सन चेन्ज गर्न लाग्यो कि इन्भाइरोमेन्ट साइन्स भएकोलाई चाहिँ एउटामा राख्ने भने जस्तो गरेर बोलायो, ल यो क्लासमा आऊ भनेर होइन। अनि त्यतिखेर हाम्रो पालामा ज्यानस्पोर्ट ब्याग भन्ने खुब चलेको थियो क्या, यसरी ट्याक्क किताब मात्र हाल्ने, धेरै पकेट सकेट नभएको होइन। अनि मैले कालो ज्यानस्पोर्ट ब्याग बोक्थेँ त्यतिखेर। अनि त्यसपछि हामी चाहिँ अलिकति 10 कक्षासम्म अलिक मसुर मसुरै भइसकेको थियौँ, किताब सिताब नलाने, एउटा कपी हालेर हिँड्ने के अरे ब्यागमा। अनि त्यसपछि दुईवटा बुक हालेर हिँड्ने, दुईवटा बुक तिन चारवटा कपी भनौँ न, तिन चारवटा कपी नै हालिन्थ्यो हाल्न चाहिँ। अनि बुकै नलाने। अनि त्यसपछि त्यो सर क्लास उता क्लासमा गइसकेको थियो, हामी चाहिँ क्लास चेन्ज गर्नुपर्ने क्या। अनि क्लास चेन्ज गर्ने बेला चाहिँ मैले ब्याग बोकेर गएँ। अनि म चाहिँ अब त्यतिखेर अब त्यो सर गयो भन्ने मलाई थाहा थिएन क्या। अनि के गरेँ भने चाहिँ त्यो ज्यानस्पोर्ट ब्याग चाहिँ ट्याक्कै यसरी हातमा लिएर हल्लाउँदै क्या, यस्तो यस्तो सुइँ सुइँ यताउति हिँड्दै होइन। अब त्यतिखेर उमेर टिनेज थियो नि त, अलिकति टिनेजमा ल भनेर हल्लाउँदै गइरहेको थिएँ होइन। सर गइसकेको रहेछ होइन, म त अब त्यो सरलाई पनि देखिनँ, पछाडि गएको रहेछ। अनि त्यसपछि के अरे ठ्याक्क अनि गएँ। अनि गएपछि चाहिँ के अरे ठ्याक्क मलाई त झ्याप्प अगाडि आयो। अनि त्यसपछि त्यो ब्याग खोसेर मलाई त ब्यागै ब्यागले झ्याम्की झ्याम ढाडमा हान्छ। अनि किन किन म त अब एक्कासी मैले त सन्का झऱ्यो नि त, अब किन यसो गरियो भनेर त अब मलाई रिस उठ्दैन त। अब एक्कासी चुप लाएर सुइँ सुइँ गएको बेला अनि म त रन्की क्या, किन हाने सर, मैले के गरेछु भनेर होइन। अनि त्यसपछि अनि मलाई ल बेन्चमा गएर बस भनेर भन्यो होइन। बेन्चमा गएर बस्दा त अनि किताब देखा तेरो भनेर भन्यो। अब ब्याग अलिकति त्यसलाई त अब कस्तो याद भएको हल्का भनेर सुइँ सुइँ यसरी हिँडेँ, हल्का भयो भनेर अब थाहा हो भनेर होइन। किताब सिताब चेक गऱ्यो। अनि त्यसपछि किताब चेक गर्दा त दुइटा बाहेक छैन। अनि त्यसपछि त ल भनेर अनि झन् ढाडमा ड्याम कि ड्याम हानेर त्यतिखेर सबलाई मैले फसाइदिएको थिएँ कि क्लासको सबैजनाको किताब चेक गरेर किताब नहुने जतिलाई ड्याङ्की ड्याङ हानेको थियो। त्यो पनि एउटा जे होस् रमाइलो मोमेन्ट थियो। ठिकै छ, दिनहरू यसरी रमाइलो बित्दै थियो। अनि त्यसपछि अब फेरि यता आइयो अहिले अस्ट्रेलिया। अस्ट्रेलियामा नि अब ठिकै छ, जे होस् रमाइलै भइरहेछ भनौँ न। दिनमा अब यसरी कुराहरू गर्न पाइरहेछ होइन, यो पनि राम्रै हो नि। के अरे पुरानो पुरानो यादहरू ताजा पनि भइरहेछ। अनि त्यही हो, अब म चाहिँ अब डेडिकेटेडै छु भनौँ न। अब मेरो अस्ट्रेलियाबाट नेपाल जाने मैले यात्राको लागि तय गरिसकेँ। अब तय गरेँ नि आज छैठौँ दिन भइसक्यो होइन। अब छैठौँ दिनसँग राम्रै चलिरहेछ। तपाईँहरूले नि अब भिडियोहरू हेरेर चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, गर्न नबिर्सिनु होला। म यस्तै यस्तै कन्टेन्टहरू लिएर आइरहेको छु होइन। अनि ठिकै छ, अब हामी कहिले रमाइलो कुरा गरौँला, कहिले अलिकति सिरियस कुरा पनि गरौँला होइन। अब जिन्दगीमा सधैँभरि अलिकति गम्भीर भएर पनि हुँदैन नि त, कहिलेकाहीँ रमाइलो पनि गर्नुपऱ्यो, कहिलेकाहीँ पुरानो यादहरू पनि ताजा गर्नुपर्छ नि त। अनि अब म भोलिको कन्टेन्टमा चाहिँ तपाईँहरूलाई के लिएर आउँछु भन्दाखेरि चाहिँ भोलि चाहिँ मैले कसैको टाउको फुटाएको थिएँ होइन, के के गरेको थिएँ त्यो कुराहरू पनि म भोलि लिएर आउँछु होइन। एकदमै मलाई पर्खेर बस्नु होला है मेरो भिडियो हेर्न। अब यति भन्दै म आज चाहिँ तपाईँहरूलाई शुभरात्रि भन्न चाहन्छु। भिडियोहरू हेर्दै गर्नुहोला अनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु है त। जय नेपाल, जय चन्द्र सूर्य। ल शुभरात्रि है गाइजहरू, धेरै धेरै धन्यवाद, तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है, म एकदमै आभारी छु।